नेपाल प्रिमियर लिग एनपिएलमा सुदुरपश्चिम रोयल्सले पोखरा एभेन्जर्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको छ। स्कट क्विगलेनले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएपछि सुदुरपश्चिम रोयल्सले पोखरा एभेन्जर्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको हो। सुदुरपश्चिम रोयल्सले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जर्स अन्तिममा सम्हालिन नसक्दा 2 बल अगावै 148 रनमा अल आउट भएको हो। अन्तिम ओभरमा जितका लागि पोखरा एभेन्जर्सलाई 6 बलमा 8 रन आवश्यक रहँदा 2 रन मात्र जोडेर 3 विकेट गुमाएपछि जित नजिक पुगेर पनि पोखरा पराजित भएको हो। पोखरा एभेन्जर्सलाई अल आउट गर्न सुदुरपश्चिम रोयल्सका स्कट क्विगलेनले अन्तिम ओभरमा 3 विकेटसहित कुल 5 विकेट लिए। क्विगलेनले 3.4 ओभरमा 1 मेडन राख्दै 18 रन खर्चेर 5 विकेट लिएका हुन्। पोखरा एभेन्जर्सका लागि आन्द्रेस कोचले सर्वाधिक 36 रन बनाउँदा रेमेन रेफरले 33 र किरण ठगुन्नाले 32 रन बनाएका हुन्। सुदुरपश्चिम रोयल्सका लागि हरमित सिंहले पनि 3 विकेट लिए। 6 खेल खेल्दा पाँचौं जित हात पारेको सुदुरपश्चिम रोयल्सले 10 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान 10 अङ्क भए पनि जनकपुर बोल्ट्स नेट रन रेटमा पछि रहँदै दोस्रो स्थानमा झरेको छ। आइतबारको जितपछि सुदुरपश्चिम रोयल्सले शीर्ष 2मा रहेर पहिलो क्वालिफायर खेल्ने सम्भावना बलियो बनाएको छ। अब लिगको अन्तिम खेलमा सुदुरपश्चिम रोयल्सले सोमबार कर्णाली एक्ससँग खेल्नेछ। अहिलेसम्म जनकपुरसँगै सुदुरपश्चिम रोयल्स र चितवन राइनोज 3 टिम प्लेअफमा स्थान निश्चित गरेका छन्। सोमबार हुने लिगको अन्तिम खेलपछि प्लेअफमा पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ। कर्णाली एक्सले सुदुरपश्चिम रोयल्स विरुद्ध ठूलो अन्तरको हार टारेमा चौथो हुँदै प्लेअफमा पुग्नेछ। यदि सोमबार कर्णाली एक्स सुदुरपश्चिम रोयल्ससँग 53 रनभन्दा बढी अन्तरले हारेमा काठमाडौँले नेट रन रेटमा कर्णालीलाई पछि पार्दै चौथो हुँदै प्लेअफमा पुग्ने बलियो सम्भावना रहेको छ। क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा एक कमेन्ट, लाइक र सेयर पनि गरिदिनुहोला। आगामी दिनमा पनि एनपिएल र क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबर लिएर तपाईँको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।